न्यायकर्ताहरूको पुस्तक अध्याय 9। अबीमेलेकको शासन, पद 1। अनि यरूब्बालका छोरा अबीमेलेक सेकेमका आफ्ना मामाहरू कहाँ गए अनि उनीहरूसित र आफ्नी आमाका बाबुको सारा घरानासित यसो भन्दै कुरा गरे। 2। म तपाईहरूलाई बिन्ती गर्छु, सेकेमका सबै अगुवाहरूका कानमा यसो भनिदिनुहोस्, तिमीहरूका निमित्त कुन चाहिँ असल हो? यरूब्बालका सबै 70 जना छोराहरूले तिनीहरूमाथि शासन गर्नु असल हो कि एकैजनाले तिनीहरूमाथि शासन गर्नु असल? अनि यो पनि याद गर्नुहोस्, म चाहिँ तपाईहरूकै हाड र तपाईहरूकै मासु हुँ नि। 3। अनि तिनका मामाहरूले सेकेमका सबै अगुवाहरूका कानमा तिनको विषयमा यी सबै कुराहरू भनिदिए। अनि तिनको हृदय अबीमेलेककै पछि लाग्यो, किनकि तिनीहरूले भने, तिनी त हाम्रै भाइ हुन्। 4। अनि तिनीहरूले तिनलाई बालबरितको भवनबाट चाँदीका 70 सिक्का दिए, जसद्वारा तिनले निकम्मा र तुच्छ व्यक्तिहरूलाई भाडामा लिए र तिनको पछि लागे। 5। अनि तिनी ओर्पामा आफ्ना बाबुको घरमा गए र तिनका दाजुभाइहरूलाई अर्थात् यरूब्बालका 70 छोराहरूलाई एउटै ढुङ्गामाथि मारे। तरै पनि यरूब्बालका कान्छा छोरा योताम चाहिँ बाँचे, किनकि उनी लुकेर बसे। 6। अनि सेकेमका सबै मानिसहरू र मिल्लोको सारा घराना भेला भए अनि तिनीहरू गए र सेकेममा भएको फ्ल्याटको खम्बानेर अबीमेलेकलाई राजा बनाए। 7। अनि जब तिनीहरूले यो कुरा योतामलाई सुनाए, तब उनी गए र गेरिजिम पहाडको टाकुरामा उभिएर आफ्नो स्वर उचाले र कराउँदै तिनीहरूलाई भने, हे सेकेमका अगुवाहरू हो, मेरा कुरा सुन र परमेश्वरले तिमीहरूको कुरा पनि सुनुन्। 8। एक दिन रुखहरू आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के अनि तिनीहरूले जैतुनको रुखलाई भने, हामीमाथि राज्य गर। 9। तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, जुन तेलले उनीहरू परमेश्वर र मानिसको आदर गर्दछन्, के मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि यताउता डोलिन जाउँ? 10। तब ती रुखहरूले नेभारको रुखलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। 11। तर नेभारको रुखले तिनीहरूलाई भन्यो, के मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता डुलिन जाउँ? 12। तब ती रुखहरूले दाखको बोटलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। 13। तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाख मदले परमेश्वर र मानिसहरूलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता डोलिन जाउँ? 14। तब सबै रुखहरूले काँडे भ्याङलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। 15। अनि त्यस काँडे झ्याङले ती रुखहरूलाई भन्यो, तिमीहरूले साँच्ची नै मलाई तिमीहरूमाथि राजाको रूपमा अभिषेक गर्छौ भने आऊ मेरो छायामा शरण लेऊ, तर होइन भने काँडे झ्याङबाट आगो निस्केर आओस् र त्यसले लबानोनका देवदारहरू भस्म पारोस्। 16। यसकारण अब अबीमेलेकलाई राजा तुल्याएर तिनीहरूले सत्य र इमान्दार काम गरेका छौ भने, यदि यरूब्बाल र उनको घरानासित उनका हातको काम अनुसारको योग्य व्यवहार गरेका छौ भने। 17। किनकि मेरा पिताले तिमीहरूका निमित्त लडिदिनु भयो र आफ्नो ज्यान खतरामा हालेर तिमीहरूलाई मिद्यानको हातदेखि छुट्याउनु भयो। 18। तर तिमीहरूले चाहिँ आज मेरा पिताको घरानाको विरोधमा उठेर उनका 70 जना छोराहरूलाई एउटै ढुङ्गामाथि मार्यौ र उनकी दासीको छोरा अबीमेलेकलाई सेकेमका मानिसहरूमाथि राजा तुल्यायौ, किनकि ऊ चाहिँ तिमीहरूको भाइ हो। 19। यदि तिमीहरूले आजको दिनमा यरूब्बाल र उनको घरानासित सत्य र इमान्दार व्यवहार गरेका छौ भने अबीमेलेकमा आनन्दित हौ र ऊ पनि तिमीहरूमा आनन्दित होस्। 20। तर होइन भने अबीमेलेकबाट आगो निस्केर सेकेमका मानिसहरू र मिलोलोकको घरानालाई भस्म पारिदेओस्। अनि सेकेमका मानिसहरू र मिलोलोकको घरानाबाट आगो निस्केर अबीमेलेकलाई भस्म पारिदेओस्। 21। अनि योताम आफ्ना दाजु अबीमेलेकको सामुबाट हतार हतार भागे र बेरमा गए अनि त्यहीँ बसे। अबीमेलेक र सेकेमका मानिसहरूमाथि आएको दण्ड। पद 22। जब अबीमेलेकले इस्राएलीमाथि राज्य गरेको 3 वर्ष भयो। 23। तब परमेश्वरले अबीमेलेक र सेकेमका मानिसहरूको बीचमा एउटा दुष्ट आत्मा पठाउनु भयो अनि सेकेमका मानिसहरूले अबीमेलेकसित विश्वासघात गरे। 24। यरुब्बालका 70 छोराहरूप्रति गरेको अत्याचारको फल उसमाथि आइपरोस् र उनीहरूको रगत उनीहरूलाई मार्ने उनीहरूका भाइ अबीमेलेकमाथि परोस्, साथै तिनका दाजुभाइहरूलाई मार्न तिनलाई सहयोग दिने सेकेमका मानिसहरूमाथि परोस् भनेर। 25। अनि सेकेमका मानिसहरूले पहाडहरूका टाकुरा टाकुरामा तिनका निमित्त ढुकेर बस्ने मानिसहरूलाई राखे र तिनीहरूले त्यस बाटोमा तिनीहरू भएको ठाउँबाट भएर जानेहरू सबैलाई लुटे। अनि यो कुरा अबीमेलेकलाई सुनाइयो। 26। अनि एबेदका छोरा गाल आफ्ना दाजुभाइहरूको साथमा आएर सेकेममा गए अनि सेकेमका मानिसहरूले उनीमाथि भरोसा राखे। 27। अनि तिनीहरू खेतबारीहरूतिर निस्के, आफ्ना दाखबारीहरूबाट अङ्गुरहरू टिपे, कुल्ची मिल्ची पारे र मोज मज्जा गरे। अनि तिनीहरू आफ्नो देवताको मन्दिरमा गए, खाई पी गरे र अबीमेलेकलाई सरापे। 28। अनि यबेदका छोरा गालले भने, अबीमेलेक को हो अनि सेकेम को हो र हामीले त्यसको सेवा गर्नुपर्ने? के त्यो यरुबालको छोरा होइन र? अनि त्यसको अफिसर जबुलुन होइन र? सेकेमका बाबु हमोरका मानिसहरूको सेवा गर, तर हामीले त्यसको सेवा किन गर्ने? 29। यी मानिसहरू मेरो अधीनमा भए त अबीमेलेकलाई म हटाइदिने थिए। अनि उनले अबीमेलेकलाई भने, तेरो सेनाको संख्या बढा र निस्की आइज। 30। अनि त्यस सहरका शासक जबुलले यबेदका छोरा गालका यी कुराहरू सुनेर तिनलाई रिस उठ्यो। 31। अनि तिनले अबीमेलेक कहाँ यसो भन्दै सुटुक्कै दूतहरू पठाए, हेर्नुहोस्, यबेदको छोरो गाल र त्यसका दाजुभाइहरू सेकेममा आएका छन्। अनि हेर्नुहोस्, तिनीहरूले सहरलाई तपाईकै विरोधमा सुराइरहेका छन्। 32। यसकारण अब तपाई र तपाईसित भएका मानिसहरू राति नै उठेर मैदानमा ढुकी बस्नुहोस्। 33। अनि यस्तो हुनेछ, बिहान घाम झुल्किने बित्तिकै तपाई उठेर सहरमाथि चढाइ गर्नुहोस्। अनि हेर्नुहोस्, जब त्यो र त्यससित भएका मानिसहरू तपाईको विरोधमा निस्की आउलान्, तब तपाईले मौका छोपेर तिनीहरूलाई के के गर्नुपर्छ सो गर्नुहोस्। 34। तब अबीमेलेक र तिनीसँग भएका सबै मानिसहरू राति नै उठेर सेकेमको विरोधमा 4 दल भएर ढुकी बसे। 35। अनि यबेदका छोरा गाल उभिए। तब अबीमेलेक र तिनीसँग भएका मानिसहरू लुकेको ठाउँबाट उठे। 36। जब गालले ती मानिसहरूलाई देखे तब उनले जबुललाई भने, हेर, पहाडहरूका टाकुरादेखि मानिसहरू तल आइरहेछन्। तर जबुलले उनलाई भने, तिमीले त पहाडहरूको छाया पो मानिसहरू जस्तै देख्दैछौ। 37। अनि गालले फेरि पनि बोलेर भने, हेर न, मानिसहरू जमिनको अग्लो भागबाट उँधो झर्दैछन् र अर्को दल साइत गर्नेहरूको फ्ल्याटको रुखको बाटो भएर आउँदैछ। 38। तब जबुलले उनलाई भने, तिमीले कुन मुखले यसो भनेका थियौ? अबीमेलेक को हो र हामीले त्यसको सेवा गर्ने? के तिमीले तुच्छ ठानेको मानिसहरू यिनीहरू नै होइनन्? अब निस्क र उनीहरूसँग लडाईँ गर त। 39। अनि सेकेमका मानिसहरूको सामु निस्केर गालिलले अबीमेलेकसँग लडाईँ गरे।
40। अनि अबीमेलेकले उनलाई खेदे र उनी तिनीदेखि भागे अनि धेरैजना मूल ढोकाको मुखसम्मै सिकिस्त घाइते भएर ढले। 41। अनि अबीमेलेक अरुमाहमा बसे अनि जबूलले गाल र उनका दाजुभाइहरूलाई तिनीहरू सेकेममा नबसुन् भनेर त्यहाँबाट निकालिदिए। 42। अनि भोलिपल्ट यस्तो भयो, मानिसहरू मैदानमा निस्के अनि तिनीहरूले अबीमेलेकलाई यो कुरा बताए। 43। तब तिनले आफ्ना मानिसहरूलाई लिएर तिनीहरूलाई तीन दल बनाए र मैदानमा ढुकेर हेरे। अनि हेर, त्यस सहरबाट मानिसहरू बाहिर आउँदै थिए अनि तिनीहरूको विरोधमा उठिकन तिनले तिनीहरूलाई प्रहार गरे। 44। अनि अबीमेलेक र तिनीसँग भएको दल अगाडि दौडेर गए र सहरको मूल ढोकाको मुखमा खडा भए। अनि अरू दुई दलले चाहिँ मैदानमा भएका मानिसहरूमाथि जाइ लागेर तिनीहरूलाई मारे। 45। अनि अबीमेलेकले त्यस दिनभरि नै त्यस सहरसित लडाईँ गरे र त्यस सहरलाई कब्जा गरे अनि त्यसमा भएका मानिसहरूलाई मारे र त्यस सहरलाई भत्काए अनि त्यसमा नुन छरिदिए। 46। अनि सेकेमको धरहराका सबै मानिसहरू त्यो सुनेर बरित देवताको मन्दिरको गढभित्र पसे। 48। अनि अबीमेलेकलाई सेकेमको धरहराका सबै मानिसहरू जम्मा भएका छन् भन्ने समाचार सुनाइयो। 48। तब अबीमेलेक सलमोन पर्वतमा उक्ले, तिनी र तिनीसँग भएका सबै मानिसहरू। अनि अबीमेलेकले एउटा बन्चरो आफ्नो हातमा लिएर रुखको एउटा हाँगा काटे अनि त्यो लिएर आफ्नो काँधमा हाली आफूसँग भएका मानिसहरूलाई भने, छिटो गर र तिमीहरूले मैले जे गरेको देख्यौ तिमीहरूले पनि त्यस्तै गर। 49। अनि त्यसरी नै सबै मानिसहरू हरेकले आआफ्नो हाँगा काटेर अबीमेलेकको पछि लागे अनि ती हाँगाहरू गढमाथि थुपारे र ती मानिसहरूमाथि त्यस गढमा आगो लगाइदिए। त्यसो हुँदा सेकेमको धरहरा सबै मानिसहरू पनि मरे, प्राय 1000 पुरुष र स्त्रीहरू। अबीमेलेकको आदरहीन अन्त। पद 50। त्यसपछि अबीमेलेक तेबेसमा गए र त्यसको विरोधमा छाउनी हालेर त्यसलाई पनि कब्जा गरे। 51। तर त्यस सहरभित्र एउटा बलियो धरहरा थियो अनि सबै पुरुष र स्त्रीहरू साथै त्यस सहरका सबै अगुवाहरू त्यही भागेर गए र आफूपछि त्यो बन्द गरे अनि धरहराको टुप्पोमा उक्लेर गए। 52। अनि अबीमेलेक त्यस धरहरानिर आइपुगे र त्यसको विरोधमा लडाईँ गरे अनि त्यो धरहरा जलाउन भनी त्यसको ढोकैनेर गए। 53। तब कुनै एउटा स्त्रीले अबीमेलेकको टाउकोमाथि जातोको फग्लेटो खसालेर तिनको खप्पर फोरिदिई। 54। तब तिनले हतार हतार आफ्नो हतियार बोक्ने जवान मानिसलाई बोलाएर त्यसलाई भने, तिम्रो तरवार थुतेर मलाई मारिदेऊ, नत्र मानिसहरूले मेरो विषयमा तिनलाई एउटा स्त्रीले मारिदिए भनेर भन्लान्। अनि तिनको जवान मानिसले तिनलाई वारपार हुने गरी कोच्यो र तिनी मरे। 55। जब इस्राएलका मानिसहरूले अबीमेलेक मरेको थाहा पाए तब उनीहरू हरेक आआफ्नो ठाउँमा गए। 56। यसरी नै परमेश्वरले अबीमेलेकलाई आफ्ना 70 दाजुभाइहरूलाई मारेर आफ्नो बाउप्रति गरेको दुष्टताको प्रतिफल दिनुभयो। 57। अनि सेकेमका मानिसहरूको सबै दुष्टान्तको प्रतिफल परमेश्वरले तिनीहरूकै थाप्लामाथि फर्काइदिनुभयो र तिनीहरूमाथि यरुब्बालका छोरा योतामको श्राप आइपर्यो।